Hi guys, good evening, welcome back to my YouTube channel. म हो तपाईँहरूकै भावना। मैले आज भिडियो मेरो किचनबाट सुरु गरिरहेको छु। अहिले टाइम भन्नुहुन्छ भने साँझको 8 बजिसकेको छ। आज हाम्रो किचनमा खाना केही पनि पाकेको छैन। यता देख्न सक्नुहुन्छ खाना कुकिङको लागि यता कटिङ हुँदैछ। आज हाम्रो यहाँ नानी आएको छिन्। हेलो नानी। नानीलाई मैले कटिङमा लगाएको छु गाइस। यता आलु छ, यता प्याज काट्दैछिन्। यता हामीले पसलमा दिउँसो किनेको थियो यो 1.5 केजी मटर अनि 1.5 केजी गाजर किनेको। अनि यो आधा त हामीले पसलमै केलाइसकेका थियौँ अघि दिउँसो बसेको बेला। अनि यता मैले आज पनिर ल्याएर आएको छु के, एक पाउ यो पनिर छ, यो बिहान खानालाई चिया खाने, या त दुध खानालाई दुध पनि लिएर आएको छ, यो लिएर आएको छ। आज हाम्रो बाँकी किचनमा केही पनि पाकेको छैन। यता आज छोरो रिसाएर, अरू बेला त भात पकाइदिएको हुन्थ्यो, आज कारणवश छोरो रिसाएको छ। आमा, यो भाँडा पनि राम्रोसँग धोइदिएको छैन क्या यो छोरोले त। छोरो रिसाएर आज खाना पनि पकाइदिएको छैन क्या। अरू बेला त भात त बसालिदिन्थ्यो, मैले भात मात्रै बसाल्नु, खाना हामी आफै आएर तरकारी पकाउँछौँ भनेको त यस्तो छ गाइस। अरू बेला त छोरोले भात पकाइदिएको त हुन्थ्यो, आज मैले भात बसाल्नु, तरकारी चाहिँ हामी आफै आएर पकाउँछौँ भनेको भात पनि बसाल्दैन छ, रिसाएको छ क्या। त्यो कारणवश केही कारण छ ऊ रिसाउनुको, भात पनि नबसालिदिएको। 8 बजिसक्यो। अब म फटाफट भात बसालेर तपाईँहरूलाई मेरो आजको रेसिपी देखाउँछु ल। कतै नजानु होला, बसेर फुल भिडियो वाच गर्नु होला ल गाइस। ल सो गाइस, देख्न सक्नुहुन्छ म किचनमा रेडी भइसकेँ मटर पनिर बनाउनको लागि। हामीले यता लिएको छौँ, यता देखाउ नानी, यहाँ आलु, यो लोकल आलु हो, रातो आलु नयाँ। अनि यता एक पाउ मटर, यो सबै त पकाउँदैन, मैले तार्छु खालि। यो चाहिँ टमाटर, यता धनियाँ, यता खुर्सानी, यो हरियो एउटा मिर्ची अनि हरियो मटर लिएको छु। यसको अब मैले पकाउने तयारीमा छु। ल सो गाइस, मैले मेन त सुरुमा मटर तार्नको लागि कराई तातिसक्यो, अघि बसालेको। तेल राख्छु यसमा, यो सनफ्लावर तेल हो। सो तेल गरम भइसक्यो, म पहिला पनिरलाई तार्छु यसमा। ल मेरो पनिर चाहिँ हल्का ब्राउन भइसक्यो, मैले निकालिदिएँ यसलाई। अघि लसुन छिल्न बिर्सेको रहेछ, यता लसुन छिल्दैछिन् नानी, ओखलीमा कुट्दैछिन् कुटा कुटा। अर्को तालको पनिर पनि यता ब्राउन हुँदै हुँदैछ गाइज। बाँकी यता भात पनि पाकिसक्यो। अनि यता नानीलाई मैले चटनीको लागि तिल हेर भनेर दिएको छु, सफा छ तिल त, तैपनि हेर। ल गाइज, मेरो पनिर रेडी भइसक्यो। यता एकदमै डढ्यो कि। अब यसैमा मैले राखिदिन्छु प्याजहरू, केही राख्नु मैले जिरा उरा केही राखेन, मैले डाइरेक्ट राखिदिएँ प्याज। सिम्पल तरिकाको रेसिपी बनाएँ। अनि यता सुकेको खोर्सानी राखिदिन्छु दुईवटा। यता लसुन पनि छ, लसुन खोलेको यो लसुन राखिदिन्छु मैले। यो दुईवटा सुकेको खोर्सानी राखिदिएँ। प्याज ब्राउन भयो, यसमा मैले अब आलु राखिदिन्छु। नुन बेसार राखेर आलु हल्का भुटिसकेँ। अब यसमा मैले पनिर रे यो के भन्छ मटर राखिदिएँ। यसमा मैले थोरै अब यो मसला राखिदिएँ। फलामको कराईमा पकायो भने कालो हुन्छ नि त, आइरन आउँछ, खाना मिठो पनि हुन्छ क्या, टेस्टी। यो फलामको कराईमा पकाएर खाना तरकारी पकाएर खान चाहिँ मलाई मेरो आमाले सिकाइदिनु भएको, माइतको आमाले। फुलनानी तेरो कराई, तेरो घरमा फलामको कराई त्यत्तिकै परिरहेछ, त्यसमा तरकारी पकाएर खा त यस्तो मिठो हुन्छ, टेस्टी हुन्छ भन्नुभएको। त्यसपछि म अनि मेरो छोरा, मलाई देखाउ न नानी, म र मेरो छोरा पल्केछौँ कि यसमा पकाएर खाना, भात भुटेर खाना, तरकारी यस्तो मिठो हुन्छ नि गाइस। तपाईँहरूको घरमा पनि फलामको कराई छ भने युज गर्नुहोस्, पकाउनुहोस्। मेरो घरमा यत्तिकै परिरहेको थियो। अब मैले यसमा पानी राखिदिन्छु, पानी राखेर छोपिदिन्छु। यो आलु पाक्दासम्म छोपिदिन्छु मैले, अनि त्यसपछि टमाटर राख्छु। प्लस बिहानको दाल पनि छ हामीले पकाएको, मसुरको एकदमै मिठो छ है नानी दाल। दाल अब हामी चटनीको लागि रेडी गर्छौँ गाइस।
यस।
ल ल गाइस, मैले टमाटर धोएँ, यो चटनीको लागि यसैमा बोइल गर्छु कि मैले तरकारीमा। टेक्नोलोजी गाइस, आइडिया के, ग्यास बचाउने आइडिया। ल मेन पहिला सिलौटो बाहिर थियो, मैले धोइधाइ गरेर बाहिर राखेको थिएँ। यहाँ तिल पिस्ने, नुन राखेँ मैले, पुरै हल्दी, बेसार अनि टिमुर भयो भने एकदमै टेस्टी बन्छ। टिमुर मलाई मनपर्छ, अदुवा पनि मनपर्छ पर्न चाहिँ। अदुवा त्यति किनेर खाँदैन, भयो भने चाहिँ खाइहाल्छु। मेन चटनीमा फेभरेट भनेको गाइस यो हो कि यसले गर्दा चटनी मिठो हुन्छ। यो लसुनको पत्ता हरियो अनि हरियो धनियाँ, यसले गर्दा चाहिँ। ल नानी, अब तिल पिसियो होइन, मसिनो भयो, अनि यो पिस, यो राखेर टमाटर कस्तो भयो उसको लागि राखेको चटनीको लागि हाम्रो लगभग लगभग पाकिसकेको छ, एकछिन पाक्न दिउँ। यसमा अझै मैले अब यो सब्जीको लागि टमाटर राखिदिएँ, यो पनि साथमै पाक्छ। यो धनियाँ बादमा हाल्ने, लास्टमा यसलाई छोपिदिएँ, अझै 5 मिनट राखिदिन्छु। यता दुध बसालेको, दुधले पनि उम्लिएर फाल्नै लागेको छ। यता टमाटर पनि रेडी भयो होला। हामीले चटनीको लागि राखेको टमाटर पाक्यो होला, म अब निकाल्दैछु।
उम्ल्यो उम्ल्यो।
सानो बनाइदिउँ न दुधतिर। ल गाइस, यो चटनीको लागि बनाएको टमाटर रेडी भइसक्यो। अब हामीले यता तिल सबै यता रेसिपी ठिक छ। अनि अब यसलाई ल नानीले मजाले यसैले पिस है, पिसेर हाम्रो अघि हालेको टमाटर गल्यो होला, गलेको जस्तो छ के।
हुन्छ।
अब त आलु पाक्नु पर्ने होइन, पाकिसकेको छ आलु। ल गाइस, थोरै नुन थपिदिएँ, यस्तो मिठो टेस्टी भएको छ नानी, कुरै नगर। अब मैले बाँकी पनिर राखिदिएँ, थोरै पनिर बिहानलाई बचाएको छ। हेर्नुहोस् है गाइस, मिठो भइरहेछ, मिठो होला जस्तो छ। हामीलाई भोक लागेको पनि छ, कतिखेर खानलाई भइरहेछ है नानी।
यस।
चर्को नहोस् त्यही हो कामना। ल गाइस, हाम्रो मटर पनिर रेडी भइसक्यो। अलि पनिर बेसरी नै तारेछु के मैले, धेरै नै रातो भइसक्यो। अब यसमा मैले धनियाँ राखिदिन्छु। यो दाल बाँकी हो। ल नानी, ग्यास बन्द गर त तलबाट। ल गाइस, मेरो पनिर बनेर रेडी भइसक्यो है। एकदमै गरमा गरम मिठो पनिर बनिरहेछ।
कैसी अशुभ बातें कर रहे हैं आप? और इतनी सी घटना के लिए पुलिस।
कहना हेर्नुहोस् गाइस, उता हतार भएर छोरो उहाँ पकाउनु छैन, खाना सुरु भइसक्यो। हाम्रो चाहिँ यता छ, यता नानीको भाग, यता मेरो भाग, यता यसैमा राखेर मजाले हामी त हिटरको छेउमा बसेर खाने। अनि त्यसपछि यो दाल, यता टमाटर र तिलको चटनी, गाजर रेडी भइसक्यो। गरमा गरम हामी खाना रेडी भइसक्यौँ। हेर्नुहोस् है गाइस, हामी खाना खान चाहिँ उता किचनबाट यता हिटरको छेउमा आयौँ कि धेरै चिसो भएर थालहरू यस्तो सफा भइसक्यो। कस्तो भयो मैया खाना?
एकदम मिठो थियो, सबै सकाइदिए, चट पार्दै।
हात चाट्दैछु नि यिनले त फेरि। एकदम मिठो थियो, मिठो भयो आफूले पकाएको। ल सो गाइस, खानासाना खाएर हामी सर्लाक सुर्लुक किचन यता देख्न सक्नुहुन्छ। हल्का किचनको हामीले सफाइ गऱ्यौँ, अलिअलि जुठोहरू साफ गरेर खाएको थाल मात्रै धोएको छौँ, बाँकी भाँडा बाहिर नै छ हाम्रो। धुन भनेर बिहान तातो पानीले बाहिर नलमै धुने भनेर बाहिर राखेको छ पकाएको भाँडा त।
चिसो छ नि त अहिले, हावा पनि चलिरहेको छ। म यता तातो पानी पिउन भनेर यसमा हाल्दैछु। एकदमै चिसो छ। बाँकी गाइस यता देख्न सक्नुहुन्छ, यहाँ हिटरमा ठुलो हिटर अस्ति नै बिग्रियो कि यो हिटर आफसे आफ बन्द भयो। त्यसपछि यसले त न्यानो तातो नै फाल्दैन भने कस्तो आपद भइरहेछ, के गर्नु। यस्तो नेपालगञ्जको चिसोमा न घाम लाग्छ न हिटर गतिलो छ क्या। हेर्नुहोस् है गाइस मेरो पारा, म हिटर ताप्न यहाँ एकछिन हिटर तापौँ भनेर बसेको होइन, यहाँ अगाडि चाहिँ हिटरको रापले तातो छ होइन, यस्तो तातो, पछाडिबाट मेरो ढाड चिसो भएको, त्यही भएर म यो मेरो ज्याकेट पछाडिबाट सेपेर बसेको। उता ए मैया सुतेको, उनी चाहिँ सुतिसकिन् गाइस, म पनि अब सुत्ने तयारीमा। ल सो आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। फेरि छिट्टै नै तपाईँहरू सामु अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि ओके, बाई बाई।